जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्तै च्यानललाई सब्सक्राइब गर्नुहोला है, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा भिडियो अपलोड हुन्छ। तपाईँले सुनेर चाहिँ यसलाई चाहिँ आफ्नो जीवनमा लागू गरेर आशिषित हुन सक्नुहुन्छ। आमेन। आज हामी हेर्नेछौँ परमेश्वरको वचनद्वारा समस्या घरिघरि फर्केर किन आउँछ। हालेलुया। एउटा कुरो के छ भन्दा हाम्रो जीवनमा चाहिँ मुख्य कुरा समस्या किन आउँछ भन्ने कुरा हो। अब तपाईँहरूलाई लाग्न सक्छ परमेश्वरले चाहिँ मलाई प्रेम गर्नुहुन्न, त्यो कारणले मेरो जीवनमा समस्या आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दैछ, तर घटेको एउटा पनि छैन। तर परमेश्वरको वचनअनुसार के छ भन्नुहुन्छ तपाईँले भजनसङ्ग्रह पुस्तकतिर पनि तपाईँ पढ्न भेटाउनुहुन्छ कुराहरू। परमेश्वरले भन्नुहुन्छ जो मानिस चाहिँ धर्मी छ त्यसको जीवनमा थुप्रै समस्याहरू आइरहन्छ, तर त्यसबाट परमप्रभुले त्यसलाई निकाल्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। आमेन। एउटा कुरो के छ भन्दा तपाईँले देख्नुभयो भने अयुबलाई है, उनी वास्तवमा धर्मी मानिस थिए। तपाईँले अयुब 1:1, 2, 3 पढ्नुभयो भने उनी परमेश्वरको भय मान्ने मानिस थिए, अनि परमेश्वरको भय र डरमा जिउने व्यक्ति, धर्मी व्यक्ति, परमेश्वरको नजरमा बेस्ट थिए मेरो प्रियहरू अयुब। तर तिनी धर्मी हुँदा पनि, पवित्रताको जीवन जिउँदा पनि, परमेश्वरलाई खुसी बनाउनको लागि हरेक दिन केही न केही बलि गरिरहन्थे। आफ्नो छोराछोरीको आफ्नो पाप केही भयो भने, भुलचुक भयो भने भनेर त्यस्तो भएर डर मान्ने व्यक्तिको जीवनमा परमेश्वरले पनि भनौँ न अब धेरै उसको नजरमा चाहिँ परमेश्वरले चाहिँ उसलाई धेरै मान्नुहुन्थ्यो वास्तवमा, अयुब जस्तो को छ र देखि शैतान भनेर। तर पनि उसको जीवनमा समस्या, दुःख, कष्ट, उसको बिच शरीरमा बिमारीहरू आयो। यो कुराले हामीले के बुझ्न सक्छौँ भन्दा हामी धर्मी छौँ, ठिक छ, तर कतिपटक चाहिँ समस्या हाम्रो जीवनमा आइरहन्छ। त्यो समस्या आउँदा हाम्रो एउटा परीक्षाको जाँच भइरहेको भन्ने कुरा हामीले यदि बुझ्यौँ र त्योसँग सामना गर्न सकेर त्यो समस्यामाथि हामी विजय हुन सक्यौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। किनभने तपाईँले क्लियरली पढ्नुभयो भने त्यहाँनिर अयुबको जीवनमा चाहिँ थुप्रै समस्या आयो। तपाईँले हेर्नुभयो भने एकै दिनमा गाई, बाख्रा, भेडा, ऊँटहरू जति पनि अयुबको थियो सबै सर्वनाश हुन्छ। भूकम्प आएर घर ढलेर छोराछोरीहरू पनि मरिरहेको हुन्छ अयुबको जीवनमा। भएन भनेर उनको शरीरमा घाउै घाउ, फोकै फोका होइन, त्यो खटिराहरू आएर उनलाई झन् गाह्रो भइरहेको हुन्छ। तर पनि उनले परमेश्वरलाई कोस्ने काम अथवा परमेश्वरले मलाई यस्तो गर्नुभयो हे तेरिका परमेश्वर न परमेश्वर भनेर परमेश्वरलाई सराप्ने काम अथवा परमेश्वरको विरोधमा कुनै पनि उनले अपराध अथवा पाप गरेनन् मेरो प्रियहरू। उनको श्रीमतीले है के का परमेश्वर हो, हाँ? परमेश्वर परमेश्वर भन्छौ खालि, तिम्रो परमेश्वरले के गर्यो? त्यत्रो छोराछोरीहरू मर्यो, त्यत्रो गाई बाख्रा भेडाहरू राम्रो थियो सबै गयो, धन सम्पत्ति पनि गयो, भएन भने तिम्रो शरीरमा हेर त फोके फोकाएर, अब त आफ्नो परमेश्वरलाई सरापा अनि मोरा भनी श्रीमतीले धरले हेर्नुहोस्। तर त्यहाँनिर अयुबले भने तिमी एउटा मूर्ख आइमे जस्तो कुरा गर्दैछौ, तिमी एउटा मूर्ख नचाहिने आइमे जस्तो कुरा गर्दैछौ, परमेश्वरले दिएको सुख चाहिँ मजाले लिने, दुःख चाहिँ नलिने भनेर चाहिँ परमेश्वरलाई उचाल्ने काम गरे। त्यहाँ परमेश्वरको विरुद्धमा एउटा पापको कुरा पनि अयुबले बोलेनन् मेरो प्रियहरू। अनि नबोल्नको कारणले नै पछि तपाईँले हेर्नुभयो भने अयुब 42:10 पढ्नुभयो भने जो जो अयुबका शत्रुहरू थियो अथवा जो जसले अयुबको कुराहरू काट्ने, अयुबलाई नराम्रो भन्ने गर्थे, उनीहरूलाई अयुबले प्रार्थना गरेर उनीहरूको जीवन सवारिएको छ। त्यहीमाथि अयुबको सुदिन परमेश्वरले फर्काइदिनु भएको छ। जति पनि थिए पहिला, जस्तै मानिलिनु जति पनि उनका गाई बाख्रा भेडा ऊँटहरू सबै डबल भयो अरे क्या। आमेन। परमेश्वरले चाहिँ अयुबलाई ब्लेसिङ दिनुभयो, परमेश्वरले चाहिँ अयुबलाई उठाउनुभयो, परमेश्वरले चाहिँ अयुबलाई आशिषित गरिदिनु भयो मेरो प्रिय। त्यही कारण मैले तपाईँलाई भन्न खोजेको यहाँनिर तपाईँले पनि जब आफ्नो जीवनमा समस्या आउँछ नि, घरिघरि समस्या आउनुको कारण के छ भन्दा परमेश्वरले तपाईँलाई अझै माथि लानको लागि। अब हेर्नु न, अयुबको जीवन यस्तो राम्रो बितिरहेको थियो, तर पनि अयुबको जीवनमा समस्या आयो। एउटा भयो अर्को समस्या, अर्को गयो अर्को समस्या, थपेको थपै भयो। तर अयुबको जीवन परमेश्वरले बेस्ट बनाउन खोज्दै हुनुहुन्थ्यो। आमेन। आज तपाईँको जीवन पनि परमेश्वरले बेस्ट बनाउन खोज्दै हुनुहुन्छ। तपाईँको जीवनलाई परमेश्वरले उचाइमा लान खोज्दै हुनुहुन्छ। आज तपाईँको जीवनलाई परमेश्वरले बदल्न खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। हालेलुया, हालेलुया। त्यही कारण मैले भन्न खोजेको यहाँनिर परमेश्वरमा तपाईँको भरोसा आशा रहनुपर्छ। त्यो त याकुब 1:12 क्लियरली भन्छ नि त, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ अरे। के भन्न खोजेको, तपाईँको जीवनमा आपद आओस्, विपद आओस्, समस्या आओस्, दुःख आओस्, जस्तो सुकै अवस्थामा पनि तपाईँ थिर भएर बस्नुभयो भने परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ अरे क्या।
आमेन। किनभने दुःखको घडीमा म त्यसको साथमा हुनेछु परमेश्वर भन्नुहुन्छ। भजन सङ्ग्रह 91 अध्यायमा तपाईँले 14, 15, 16 पढ्नु भने त्यहाँनिर भेटाउनुहुन्छ। उसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुडाउनेछु, त्यसको दुःखको घडीमा म तँसँग हुनेछु, म त्यसलाई लामो आयु दिनेछु, स्वास्थ्य बनाउनेछु। त्यसको थुप्रै प्रभुले त्यहाँ प्रतिज्ञा गर्नुभएको छ क्या। तपाईँले पढ्नुहोस् त्यहाँनिर है, तपाईँले भेटाउनुहुन्छ। मैले भन्न खोजेको यहाँनिर परमेश्वरमा जब तपाईँ इमान्दार भएर जब परमेश्वरको इच्छा अनुसारको जीवन तपाईँ बिताउनुहुन्छ मेरो प्रियहरू, त्यहाँनिर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको जीवनलाई अचम्मै रीतिले परमेश्वरले बनाउनु भएको छ, सृजना गर्नुभएको छ। भयङ्कर रूपमा परमेश्वरले तपाईँलाई बनाउनु। भजन सङ्ग्रह 139 को 14 र 15 पदले भन्छ। त्यो कारणले तपाईँको जीवन परमेश्वरको हातमा छ। अब त्यसलाई चाहिँ कसरी माथि लाने हो, त्यसलाई चाहिँ कसरी बनाउने, ती कुराहरूमा हामी ध्यान दिने, ए गनगन गर्ने, ऊ गर्ने, यताउता ती कुरामा ध्यान नदिनुहोस् मेरो प्रियहरू, किनभने जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। हो, समस्या तपाईँको जीवनमा छ, तर मैले भनिहालेँ अघि, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ अरे क्या। किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। भनेपछि परमेश्वरले तपाईँको जीवनलाई कस्तो सोच्नु परेछ भनेपछि परमेश्वरले तपाईँको जीवनलाई बनाउन खोज्दै हुनुहुन्छ, भनेपछि परमेश्वरले तपाईँको जीवनलाई सवार्न खोज्दै हुनुहुन्छ, भनेपछि परमेश्वरले तपाईँको जीवनलाई नम्बर वान बेस्ट ब्लेसिङ्स दिन खोज्दै हुनुहुन्छ मेरो प्रियहरू। उहाँमाथि आशा राख्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँको जीवनलाई लड्न दिनुहुने छैन, उहाँले तपाईँको जीवनलाई बर्बाद हुन दिनुहुने छैन, उहाँले तपाईँको जीवनलाई चाहिँ नाश हुन दिनुहुने छैन मेरो प्रियहरू। आमेन। अचम्मको काम गर्ने परमेश्वर, मिराकल्स गर्ने परमेश्वर हो। तपाईँ समस्यामा भए तापनि तपाईँलाई निकाल्न सक्ने सामर्थ्य प्रभुमा छ। त्यही कारण घरिघरि समस्या आयो भने तपाईँलाई डराउनु पर्दैन। घरिघरि समस्या आउनु भनेको त तपाईँको उन्नति हुनु रहेछ। समस्या तपाईँको जीवनमा आउनु भनेको त तपाईँ चट्टानमा खडा हुनु रहेछ। समस्या तपाईँको जीवनमा आएन भने तपाईँ कसरी उचाइमा जाने? समस्या तपाईँको जीवनमा आएन भने तपाईँ कसरी समस्यासँग लड्ने? तपाईँलाई थाहै हुँदैन क्या। त्यो कारणले ढुक्क हुनुहोस् क्या। आमेन। समस्या देखेर नडराउनुहोस् मेरो प्रियहरू, किनभने जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ, पोखरा न्यु रोडमा हाम्रो चर्च छ। अनि शनिबार बिहान 10 बजे हाम्रो चर्च त्यहाँनिर सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। अनि हामी बुधबार पनि योजना बनाउँदैछौँ, सायद हुनसक्छ, नभए पनि चाहिँ शनिबार 10 बजे चाहिँ हुन्छ बिहान, तपाईँ आउन सक्नुहुन्छ। अनि जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, स्क्रिनमा लास्टमा आउँछ नम्बर, नत्र डिस्क्रिप्सनमा नम्बर छ, हाम्रो वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो। तपाईँहरू चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले गर्न सक्नुहुन्छ प्रभुको भवनको लागि। किनभने हामी सुनेर चुप लाएर बस्नुहुँदैन नि, प्रभुको लागि केही गरौँ, थोरै मात्रामा पनि गरौँ। अनि तपाईँले जब गर्नुहुन्छ प्रभुको राज्यको लागि छरेको बिउ बनाऊँ हामीहरूलाई। अनि यो बिउ चाहिँ कटनी हुन्छ। जस्तै तपाईँले घिराम्लो छर्नुभयो भने भोलि गएर त्यो घिराम्लो फलेर प्रशस्त मात्रामा खाना पाइराख्नुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको भवन, परमेश्वरको घरको लागि जब तपाईँ बिउ छर्नुहुन्छ, परमेश्वरले पनि त्यहाँनिर काम गर्नुहुन्छ क्या। आमेन। त्यो कारण तपाईँ दिन सक्नुहुन्छ, कसैलाई करकाप छैन, तर आफ्नो इच्छाले आफ्नो दशांश भेटी भेटी पठाएर पनि सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जतिजना यस समय मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, टाउकोमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्के जा, चल छोड, भक यीशुको नाममा डढिजा बिमारीहरू, भक निस्की, शाखा रागाना रागाला रामन्दला रबा शाखाला भक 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 निस्की, चल छोड, भक फ्री, चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। बुढाबुढीमा परिवारमा झगडा गराउने, अशान्ति हाल्ने, छोराछोरीहरूलाई अटेरी बनाउने दुष्ट आत्मा छोड, भक येशू मसीह नासरीको नाउँमा। हर बिमारीहरू जाऊ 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 जाऊ, हर सुगरको बिमारी निस्केर जा, भक, ब्लड प्रेसरको बिमारी भक येशूको नाउँमा, कोलेस्ट्रोल्सको बिमारी, थाइरोइडको बिमारी भक येशूको नाउँमा। राइट now ज्वरो, रुवा, खोकी जति पनि आइरहेको छ भक येशूको नाउँमा। निमोनियाका बिमारी, चिसोपनको आत्मा छोड चल भक येशूको नाउँमा। जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइड जस्ता बिमारीहरू जाओ, कमान्ड गर्छु भक येशू मसीह नासरीको नाममा। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो परमेश्वर। छुनुहोस् एक एकलाई। रे गा ला रा गा ना रा मन द ना शाका ना ला मा यामा कोलो सोको तो न लो मन्दो लोबो। हातखुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भक येशूको नाउँमा। टन्सिलको बिमारी, घाँटीको समस्या छोड चल भक येशूको नाउँमा। ज्वरो रुवा खोकी भक येशूको नाउँमा। यसै समय पेट दुख्ने, महिनामा त पेट दुख्ने, ग्यास्ट्रिकको प्रब्लम, ओ छोडो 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 भक येशूको नाउँमा। ढाड दुख्ने बिमारी भक येशूको नाउँमा। बडी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने भक येशूको नाउँमा। निस्किदिएर कुनै अधिकार छैन।
गर्भ बन्द छ, खुलिजा बन्द गर्भहरू येशूको नाममा। ओ गर्भहरू खुलोस् येशूको नाममा। हो यसै समय नर्मल डेलिभरी हुनेछ। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु। गुप्ताङ्गमा भएको बिमारी भाग येशू नासरीको नाउँमा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एड्स बिमारी जाओ येशूको नाउँमा। एचआइभी बिमारी जाओ भाग येशूको नाउँमा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी भाग। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा, येशूको नाममा। यसै समय नसाहरू च्यापिएको छ, खप्टिएको छ, काम गरिरहेको छैन, काम गर्न सुरु होस् येशूको नाममा। भाँचेको हड्डी जोडियोस् येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। व्हिलचेयरमा छन्, उठेर हिँड्न सक्ने येशूको नाममा। बेडमा भएका उठेर हिँड्न सक्ने येशूको नाममा। Free, free in the name of Jesus. चङ्गाई र छुटकारा भएको घोषणा गर्छु यसै समय मेरो प्रभु। टाउको दुख्ने बिमारी भाग येशूको नाममा। माइग्रेनका बिमारी, कपाल झर्ने समस्या जाओ येशूको नाउँमा। ओ बहिरोपनको आत्मा छोड चल भाग येशूको नाममा। अन्धोपनको आत्मा छोड, आँखाका धमिलापनहरू सबै जाओ, फ्री। गुङ्गोपनको आत्मा छोड चल भाग, फ्री येशू मसीह नासरीको नाउँमा। छातीको समस्या जाओ येशूको नाममा। मुटुको बिमारी भाग येशूको नाममा। किडनी फेल भएको छ भाग येशूको नाउँमा। ओ फोक्सोको इन्फेक्सन भाग येशूको नाउँमा। दम बढ्ने, सास लिनमा गाह्रो हुने बिमारीहरू जाओ। कपाल झर्ने समस्या जाओ येशू मसीह नासरीको नाउँमा। ओ देश विदेश जानलाई एप्लाई गरेका छन्, भिजाहरू लागोस्, देश विदेश जाउन्, भिजा लागोस्, ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। पिआरको लागि, ग्रिन कार्डको लागि, सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्स, लाइसेन्सका कामहरू बनिरहेको छैन, बनोस् आज नासरत येशू मसीहको सामर्थ्य नाममा। प्रार्थना गर्छु प्रभु। ओ घर, जग्गा, जमिन, गाडीहरू लिन खोजेका छन् अथवा बेच्न खोजेका छन्, द्वारहरू खुलिजा येशूको नाममा। द्वारहरू खुलोस् आजै। ओ ढोकाहरू खोल्नुहोस् मेरो परमेश्वर। ओ बन्द द्वारहरू खोल्नुहोस्। ओ यसै समय छोराछोरीहरू अटेरी छन्, रिस घमण्ड डाहाको आत्मा छ, भाग येशूको नाउँमा। नसाहरू खाने, ओ गाँजा चुरोट रक्सी खाने, ड्रग्स खाने, विभिन्न किसिमको तम्बाकुहरू सेवन गर्ने, भाग दुष्ट आत्माहरू डढिजा, सेवन गराउने दुष्ट आत्मा जाओ, फ्री येशूको नाममा। गेमको नसा छ, भाग येशूको नाममा। व्यभिचारको नसा छ, भाग येशूको नाममा, निस्की, कुनै अधिकार नभएका जाओ, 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 जाओ। जबको लागि एप्लाई गरेका छन्, जब मिलिरहेको छैन, राम्रो एउटा बेस्ट जब आओस्, ब्लेस गर्छु राम्रो जबले येशूको नाममा। प्रमोसन होस् जबमा, स्यालेरीहरू बढोस् येशू मसीहको नाममा। व्यापार व्यवसाय बिजनेस डाउन छ, चल्न सुरु होस् आजदेखि नासरत येशूको नाममा। आर्थिक सम्बन्धित जुन पनि समस्या छ, हरेक श्रापलाई म तोड्छु आज, बन्धनलाई तोड्छु। आर्थिक द्वारहरू खुलोस्, फँसेको पैसा चारैतिर आओस्, चारैतिर फँसेको पैसा चारैतिर आओस् येशूको नाममा। फँसेको पैसा चारैतिर आओस् मेरो परमेश्वर। जति पनि ऋणहरू छ, ऋण पनि क्लियर होस्, म प्रार्थना गर्छु। पाठेघरमा भएको समस्या भाग येशूको नाममा। पित्तथैलीमा भएको समस्या भाग येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा। यसै समय पत्थरीका बिमारीहरू जाओ, पाइल्स बिमारीहरू जाओ, भाग येशूको नाममा। स्किन एलर्जीहरू जाओ येशूको नाममा। इन्फेक्सनहरू भाग, फ्री, चङ्गाई अनि छुटकारा भएको घोषणा गर्छु। निको पार्ने परमप्रभु यहोवा राफा तपाईँ हुनुहुन्छ। ब्रेन ट्युमर भाग, ट्युमरहरू जाओ येशूको नाममा। ब्रेस्ट क्यान्सरदेखि लिएर हर किसिमका बिमारीहरू जाओ। राखा राखा नारा मन्दा लल्ला स्याखा लल्ला मेन्दिलियामा सोन्दो नखोल्लो र भर अपरेसनलाई क्यान्सल गर्छु यिनीहरूको लाइफबाट मेरो प्रभु। ब्लेसिङ्सलाई खोल्छु येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद। एकेको जीवनमा बदल्नु भयो। देश विदेश जान ओ जति पनि गएका छन्, गएर फँसेका छन्, निस्किन् त्यो कुराबाट। मुद्दा मामला चलेको छ, विजय भइजाउने येशूको नाममा। देश विदेश गएर फँसिने व्यक्ति भाग, गन्दी आत्माहरू डढिजा पवित्र आत्माको आगोले, फायरले जा। राखा राखा नरबा सन्द नकलबा। धन्यवाद, धन्यवाद। हरेकलाई ज्ञान बुद्धि बोल्छु, आशिष बोल्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाओ जीवन। धन्यवाद प्रभु, प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँलाई दिन्छु। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर अनि जे पनि छ तपाईँको दशांश भेटी पठाउने इच्छा छ भने, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय छ भने पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।